चाहिँ यसो राख्ने हो भनेदेखि सानो सरकार चलाएर चाहिँ त्यहाँबाट अनुभव लिनुपर्छ हामीले भनेर म यहाँ आएको। यहाँ आउँदाखेरि वास्तवमा मैले जिन्दगीमा म अब विद्यार्थी कालदेखि गर्ने भने त 27 सालदेखि गर्दाखेरि म 8 क्लासमा पढ्दाखेरि त्यहाँदेखि लागेको म होइन, पछाडि चाहिँ हाम्रो 32 सालदेखि गर्ने हो भने कलेज लाइफदेखि गर्ने हो भने 50 वर्ष त पुग्यो। यो 50 वर्षको अवधिमा मैले धेरै चाहिँ अरह अबरह घाम पानी सब खाएको बेरेको, आजको दिनसम्म म निरन्तर छु। त्यहाँदेखि म सबैलाई चाहिँ अनुरोध के गर्न चाहन्छु भने म बिचमा छोडेको भए त म मुख्यमन्त्री पनि हुन्थेन होला नि। बिचमै म हिँडेँ थाकेर हिँडेँ छोडेको भए म आज मन्त्री पनि हुन्थेन होला, या पार्टीको महासचिव पनि हुन्थेन सक्नु थिएन होला। त्यस कारणले सफलता प्राप्त गर्नुको लागि चाहिँ मेरो अनुभवले के भन्छ भने निरन्तरता र धैर्यता जरुरी छ सफलताको लागि। तपाईँहरूको चाहिँ आफ्नो चाहिँ के अरे कर्मचारीको करियरमा होस्, अरू सोसल चाहिँ एक्टिभिटिजको करियरमा होस्, पोलिटिकल करियर जे जे भन्नुहोस्, निरन्तरता र चाहिँ धैर्यता अत्यन्तै एकदमै आवश्यक चिज रहेछ। मैले आफ्नो अनुभव तपाईँलाई सेयर गर्न खोजेको। गण्डकी प्रदेश चाहिँ मेरो पोलिटिकल सिकाइको हिसाबले पार्टीको चाहिँ के अरे सचिव, त्यतिखेर सचिव भन्ने चलन थियो, अध्यक्ष होइन। बौद्धला अधिवेशन भएपछि म निरन्तर केन्द्रीय सदस्य नभएसम्म पार्टीको सचिव थिएँ। त्यतिखेरको चाहिँ अनुभव एउटा चाहिँ पृथक खालको छ। पछाडि प्रदेशको केन्द्रीय सदस्य भएर फेरि पार्टी विभाजनको बेला काम गरेको एउटा अनुभव होला। अनि त्यो जनयुद्धसँग चाहिँ हिंसाको सङ्घर्ष गर्नेसँग चाहिँ शान्तिपूर्ण सङ्घर्षको रणनीति लिएको पार्टीको चाहिँ नेता कार्यकर्ता कसरी सामना गर्नु पर्यो त्यसको छुट्टै अर्को अनुभव छ होइन। केन्द्रीय मन्त्री पनि भएँ म। केन्द्रीय मन्त्री भएर मैले धेरै सिकेकै रहेछु। म यहाँ मुख्यमन्त्री भएपछि मैले थाहा भयो। म 16 महिना भएको पर्यटन मन्त्री होइन। यद्यपि पर्यटन मन्त्री 16 महिना हुँदाखेरि मेरो अनुभव केही पनि थिएन। स्टेट के हो, राज्य के हो, सरकार के हो भन्ने कुरो धेरै थाहै थिएन। म मन्त्री भएँ। मैले प्रचार पनि गर्न जानिनँ भन्छु मैले, किनभने मेरो पार्टीको महासचिव माधव कुमार नेपालजी हुनुहुन्थ्यो। उहाँले 63, 64, 65मा गरेको काम हामी एउटै पार्टीमा हुँदाखेरि 71 सालमा चाहिँ मैले भन्दाखेरि उहाँलाई चाहिँ आजको नारायण हिटी, आजको हनुमान ढोका दरबार, पाटन ढोका दरबार या हनुमान ढोका दरबार या त गोर्खा दरबार या नारायण र नुवाकोट दरबार एकै दिनमा छवटा दरबारको श्रीपाद स्वर्गीय श्रीपाद महाराज विराजको नामको लाल पूर्जा नेपाल सरकारको नाममा मैले बनाएको भने कमरेड संसदीय मन्त्रीको हिसाबले भनेको हो र कमरेड भन्नुभयो। हो त, त्यो पार्टीले त्यसको चाहिँ अनरसिप पनि लिएन, मैले पनि प्रचार गर्न जानिनँ। पुर्खाले भनेको कुरा त मैले काम गर्नै सकेको हुन्छ नि त। जसले बोल्न जानेछ, बोल्न जान्दछ उसको चाहिँ पिठो पनि बिक्छ, जसले बोल्न जान्दैन उसको चाहिँ बोल्न सक्दैन उसको चामल पनि बिक्दैन भन्ने त पुर्खाले त्यसै भनेर हिँड्छ नि त। मेरो त चामल पनि बिगाएर हिँड्छ, पिठोको के कुरा होइन भनेको मैले होइन। र आज मैले अर्को कुरा के पनि भनेको थिएँ भने भर्खर सिक्दा सिक्दै मलाई के लाग्यो भनेदेखि पोखरामा चाहिँ भैरवमा एयरपोर्ट बनाउने भन्ने सन्दर्भमा चल्दाखेरि एयरपोर्ट बनाउने नीतिको निर्णय गर्थेँ मैले। होइन, अर्को ठुलो चाहिँ के अरे कमसेकम 50-60वटा चाहिँ जहाज एकैपटक अट्ने, दुईवटा रनवे भएको चाहिँ फुल फ्लेज टाइपको चाहिँ इन्टरनेसनल एयरपोर्ट एउटा त चाहिने होला भोलिको दिनमा। मेरो पालामा नहोला, मेरो छोराको पालामा नहोला, नातिको पालामा त चाहिन्छ होला नि, नातिनीको पालामा त चाहिन्छ होला भनेर निजगढ एयरपोर्ट पनि त्यो बेला निर्णय गरेको एउटा महत्त्वपूर्ण चाहिँ ऐतिहासिक निर्णय थियो। तर दुईवटा एयरपोर्ट बनाएको छ, तर आजको दिनसम्म दुःख यसमा छ कि त्यो सञ्चालन गर्न सकेको छैन। हामीले साउनको अन्तिम हप्तामा होला, हामी असार 31 गते सरकार बनेको, साउनको अन्तिम हप्तामा निर्णय के गरेको थियो भने 20 बुँदे कार्ययोजना बनाएर पोखरा र चाहिँ गौतम बुद्ध एयरपोर्ट भैरवा पोखरा एयरपोर्ट चाहिँ पोखरालाई चाहिँ सञ्चालन गर्ने भनेर भनेको। आजसम्म त्यो कार्यान्वयन हुन सकेको छैन। कथा धेरै हालिराखेको हुन्छ कि भाषण धेरै भइराखेको हुन्छ, तर त्यो किन आउँदैन आज, किन चाहिँ भएको छैन, त्यो हामीले समीक्षा गरिरहेका छौँ। अब सम्भवतः यो चाहिँ फेरि पनि हामी सरकारको तर्फबाट जे चाहिँ कार्ययोजना बनाएको थियो त्यो कार्यान्वयनको लागि चाहिँ लाग्छौँ भन्ने म यहाँसँग अनुरोध गर्न चाहन्छु। मैले भनेको गण्डकीमा आइसकेपछि सिकेको विषय के हो भनेदेखि शिक्षा लिएको भौतिक पूर्वाधारको विकास नभइकन उत्पादन उत्पादन पनि बढ्दैन, रोजगारी पनि सिर्जना हुँदैन, गरिबी पनि घट्दैन, धेरै कुरा हुँदैन। यो सुशासन कायम गर्ने कुरा पनि त्यसको कन्ट्रिब्युसन हुन्छ, राजाको किन मुलुकको राजस्व पनि बढ्दैन। त्यो चाहिँ सिकेको मैले यहाँ एउटा कुरा चाहिँ सिकेको। अर्को कुरा चाहिँ हाम्रो भिजन चाहिँ छ, कमसेकम मुलुक बनाउने मान्छेले मुलुक चिन्नु पऱ्यो।
मुलुक कस्तो बनाउँछ भने उसको कमसेकम हुनु पऱ्यो नि त। 25 वर्षभित्र के हुन्छ, 15 वर्षभित्र के गर्न सकिएला, 5 वर्षभित्र के गर्न सकिएला, चल्दै चलाउँदै हिँड्दैछ। पार्लियामेन्ट चाहिँ टाइपको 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 आजको दिनसम्म त्यही स्टाइल छ हाम्रो काम गर्ने तरिका। त्यसमा चाहिँ अलिकति के कोले चाहिँ बिचमा चाहिँ एउटा चाहिँ मिसन दिएको, 25 वर्षमा नेपाललाई चाहिँ यस्तो बनाउने। थोरै चाहिँ हामी एलडिसीबाट चाहिँ लिफ्ट भएर चाहिँ अहिले ग्रेजुएट भएर अब डेभलपिङ कन्ट्रीमा चाहिँ छौँ। 2026मा चाहिँ हाम्रो एलडिसीको चाहिँ सर्टिफिकेट पाउँछौँ हामीले, निर्णय भएको छ, जाँच दिएका छौँ हामीले, पास भयो भनेर सर्टिफिकेट आजसम्म पाएको छैन नि। हो, त्यस कारण यो त मिसनको भिजनको साथ काम गरियो भने प्राप्त हुन्छ फल। अब योजनाबद्ध काम चाहिँ भएन भने, लक्ष्य अनुसारको काम भएन भने हाम्रो परिणाम चाहिँ के पनि आउँदैन। त्यस कारणले चाहिँ मैले यहाँ पोखरामा आएर सिकेको एउटा त्यस्तो। अनि पोखरामा देखेको के भन्नुहुन्छ भने पोखरामा पनि त धेरै राम्रो चाहिँ संस्थाहरू रहेछ नि। पहिले राजाको नाममा रहेको एसओएस चिल्ड्रेन्स भिलेज बन्यो, महाराजको नामसँग जोडिएको छ। अनि बौद्धलाई महाराजको नामसँग जोडेको छ, बेवारिस बन्यो, बौद्धल बनाएर तर समातेन। तर यहाँ आउँदाखेरि चाहिँ एसओएस एउटा एक्सलेन्स चाहिँ अर्गनाइजेसन थियो नेपालको, गण्डकी प्रदेशको। हिमालय आँखा अस्पताल अर्को चाहिँ त्यसै एउटा संस्था थियो। मैले भन्छु गोल्ड कार्डहरू गण्डकी प्रदेशको यिनीहरू, हिमालय आँखा अस्पताल हाम्रो गोल्ड कार्ड, या चाहिँ एसओएस बालग्राम हाम्रो गोल्ड कार्ड, या जिबिएस पनि छ एउटा, त्यो पनि हाम्रो गोल्ड कार्ड। नमुना लागेको चाहिँ हाम्रो आफू यहाँ छ नि, तर हामी के भन्छौँ भनेदेखि आफ्नो नजिकको चाहिँ चिजलाई हामी हेला गर्ने बानी जाउँ। यस्ता केही चाहिँ संस्थाहरू यसो पब्लिक लेभलबाट, जनताको लेभलबाट चाहिँ मुनाफा ढङ्गले बनाएको एउटा चाहिँ सानो चाहिँ कुरा हो त्यो। सहारा चाहिँ फुटबल एकाडेमी म हेर्न गएँ त्यहाँ चाहिँ कसरी चलेको छ। अब टुर्नामेन्ट हुन्छ, त्यहाँबाट अलिअलि कमाउने हो, त्यसैले चलाउने हो, सरकारले दिँदैन दिँदैन। सरकार भनेको के त त्यसो भए जनताले चलाएको, राम्रोसँग चलेको, मुलुकको आवश्यकताको लागि प्रदेशको विकासको लागि चलाएको संस्थाहरू जसले राम्रोसँग काम गरेको त्यसले सरकारले त्यसलाई हेर्नुपर्छ पर्दैन। सरकारले त्यहाँ चाहिँ म्यानेजमेन्ट चाहिँ हस्तक्षेप नगर्ने, तर त्यसलाई सरकारको हो भने त सरकारले त्यसबाट चाहिँ के न के उपलब्धि हासिल गर्ने भने त्यसलाई सरकारले ओनरसिप दिनु पऱ्यो नि। बजेट हुन्छ, बजेट छुट्याउनु पऱ्यो त। मैले उदाहरणको लागि एसओएसलाई जिबिएस मैले बजेट छुट्याएँ, किनभने त्यो त धेरै सम्भ्रान्तहरू चाहिँ या चाहिँ सेलेक्टेड भएको व्यक्तिहरू पढ्ने हो, राम्रै म्यानेजमेन्ट छ, त्यसलाई चाहिँ समस्या छैन भन्यो होइन। तर एसओएस त 700-900 विद्यार्थी, करिब 300 चाहिँ टुराहरू गरिबका बच्चाहरू पढाएको छ, 600को चाहिँ त्यो नाफाले गर्थ्यो, यतो चलाइरहेको छ। तर भिएनले के भन्यो, हनुमान माइनरको चाहिँ भिएना अफिसले के भन्यो एसओएसको 2016देखि अब तिमीहरू चाहिँलाई हामीले सहयोग गर्न सक्दैनौँ, सहयोग आउँदैन, तिमीहरू आफै चलाऊ, अनि हामी सङ्कटमा छौँ भन्यो राजेन्द्रजीले। तर त्यसैबाट चलाइराखेको हो। राज्यले त्यो हेरे कि नहेरे त? सबै चाहिँ के अरे राज्यले चाहिँ कन्ट्रिब्युट गरेको सबै चाहिँ दिएको। 8जना विद्यार्थी छ, 10जना मास्टरमा चाहिँ पैसा हालिराखेको हुन्छ राज्य, त्यो त्यति अन्धो छ त्यो राज्य। जहाँ 900 विद्यार्थी चाहिँ तपाईँको पढाइ हुन्छ, एक्सलेन्ट पढाइ हुन्छ होइन, राम्रो चाहिँ जनशक्ति उत्पादन गरिरहेको छ, त्यसलाई राज्यले किन नहेर्ने? भनेपछि हाम्रो राज्य कहाँ छ भनेको। त्यस कारणले मैले चाहिँ अहिले टोकन रूपमा म चाहिँ 1 करोड हाल्छु तपाईँहरूलाई, पुग्छ पुग्छ। त्यति चाहिँ आइराख्यो भने हामीलाई धेरै सजिलो हुन्छ, यो टुरो बच्चाहरूको चाहिँ यो यसो बालग्राम चलाउन सजिलो हुन्छ भने। मैले कथा किन हालेको भनेदेखि हाम्रो ब्युरोक्रेसी कस्तो छ भनेर चाहिँ भनेको। 1 करोड दिने निर्णय मैले गरेँ, फाइल यता पल्टिया छ, उतो पल्टिया छ, यतो मानौ त्यो ब्युरोक्रेसी कस्तो छ भने आफ्नै सम्पत्ति दिनु परे जस्तो, आफ्नै आमाको बाउको प्रोपर्टी दिनु परे जस्तो, किन दिने त्यसलाई, किन दिने त्यसलाई भन्छ। त्यो कामै नगर्ने चाहिँ मास्टरहरूलाई तलब खुवाउनलाई चाहिँ तपाईँको के अरे नचाहिने 6जना विद्यार्थी छ, 8जना मास्टर छ, त्यहाँ किन चाहियो त्यसो पैसा? त्यहाँ तिमीहरू खुरुखुरु पठाउँछौ, जहाँ चाहिँ तपाईँको 80जना मास्टरले चाहिँ 900जना विद्यार्थी पढाउँछ, त्यहाँ किन नपढाउने? ती नेपालका विद्यार्थी हो भने ती हाम्रा छोराछोरी होइनन्। पछि चाहिँ त्यो बल्ल बल्ल त्यो पैसा भयो, उनीहरूले चाहिँ एक खालको चाहिँ टोकन सुरु भयो। मैले त्यो चाहिँ सुपारी बाँडेको थिएँ। सुपारी बाँड्यो भने तपाईँहरू बुझ्नुहुन्छ नि, बिहेमा चाहिँ त पहिला नै चाहिँ त्यही दिन भोज खाऊ, मासु र भात खान आऊ त भन्दैन। सुरु हामी सुपारी बाँड्छौँ, सुपारी खाएर भोजमान भने हो त सो भनेको नि। हामीले चाहिँ 1 करोड दिएको त सधैँ दिइरहने, सधैँ यस्तो चाहिँ सुविधा दिइरहने भनेर भनेको।
आँखा थियो, धेरै गाह्रो भयो, मसँग पैसा पनि थिएन, 10-20 लाख कति दियो होला, यो टोकन हो है सर भनेको थिएँ मैले। नेक्स्ट टाइमदेखि यो चाहिँ निरन्तर होस्, राज्यले हेर्नुपर्छ भनेको। म्यानेजमेन्टको उनीहरूले आफैले कमाइरहेको छ, आफै राम्रोसँग भइरहेछ, तपाईँहरू सबै यत्रो चाहिँ तपाईँ आफैले कमाएर खानु भएको छ, राज्यको कुनै त्यसमा चाहिँ कन्ट्रिब्युसन छैन अहिले छ भने मैले जान्दिनँ होइन। तर इन्फ्रास्ट्रक्चर त हामीले बनाइदिनु पर्ने होला नि त। इन्फ्रास्ट्रक्चर हामीले बनाइदियो भने गरी खाऊ भन्ने दिनु परेन, इन्फ्रास्ट्रक्चर हामीले बनाइदिनु पऱ्यो। या चाहिँ ठुलो आधुनिक चाहिँ तपाईँको डेभलप भएको चाहिँ इन्स्ट्रुमेन्टहरू छ, त्यो चाहिँ हामीले चाहिँ के अरे किनिदिनु पर्ने होला कतिपय ठाउँमा। त यो संस्था खोल्न पनि विदेशी आएर खोलिदिएको संस्था हो यो, डेनिसहरूले होइन। हामी चाहिँ त्यस कारणले यो सबै चिज हेर्दाखेरि यस्तो चाहिँ A1 संस्थाहरू त्यसलाई दिनुपर्छ। उनीहरूलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि चाहिँ हामीले चाहिँ तिमीहरूलाई अप्ठ्यारो पर्दाखेरि हामी छौँ भन्ने कुरा दिनुपर्छ। तिमीहरू गरेर खाऊ, राम्रो गर। सेन्टर अफ एक्सलेन्स त त्यो आफै हो। किनभने म त्यहाँ मेरो बुवाको दुइटै आँखाको मोतीबिन्दुको अपरेसन मैले हिमालय आँखा अस्पतालमा गरेको, हिमालय आँखा अस्पतालमा गरेको। चाहिँ त्यहाँ के अरे अपरेसन गर्न आइरहेछ, कता कर्णी कैलालीतिरको मान्छे आइरहेछ, थुप्रै थुप्रै त नेपालीभरिको एउटा महत्त्वपूर्ण सेन्टर होला नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो संस्थाहरूको मैले अस्ति सुरेन्द्रजीले भन्नुभयो, मलाई टाइमै थिएन, म आज हिजो बेलुकै फर्कनु पर्ने थियो होइन। आज त मेरो बिहानैदेखि मिटिङ थियो, मेरो यो टेलिकमको निर्णय गर्नु छ, टेलिकमको बिलिङ सिस्टमको चाहिँ निर्णय भएको छैन, त्यसो अल्झिरहेछ। आज पार्टीको मिटिङ छ, त्यस कारणले म बिहानै जानु थियो। तर म हिमालय आँखा अस्पतालप्रति मेरो चाहिँ माया ममता या त्यसले गरिरहेको काम, तपाईँले पुऱ्याइरहेको योगदान, तपाईँहरू सबैलाई एकपल्ट चाहिँ वार्षिकोत्सव उपलक्ष्यमा कमसेकम राम्रो अस्पताल चलाएको बधाई दिन पाउँछु भनेर म आएको। तपाईँ सबैलाई बधाई छ, तपाईँले जे जे काम गर्नुभएको छ धेरै धेरै बधाई दिन चाहन्छु। त्यस कारणले चाहिँ अहिले अब हाम्रो डिबी सरले धेरै कुरा भन्नुभयो होइन, पोलिसीमा के चेन्ज गर्नुपर्छ त्यो पनि केही न केही तपाईँले भन्नु पर्यो। अघि चाहिँ अर्थ मन्त्रालयसँग जोडिएको भ्याटको कुरो पनि उठाउनु भएको छ। सन्दर्भमा अर्थमन्त्रीसँग पनि कुराकानी गरौँ न, प्रदीप के अरे मन्त्रीज्यूले प्रस्ताव लानु पऱ्यो, प्रदीपज्यूलाई पनि भनौँ ल, त्यसको चाहिँ कहाँ कहाँ समस्याहरू त्यहाँ उठाइरहनु भएको छ। हामी खालि पब्लिक कन्जम्सनलाई मात्रै कुराकानी गर्ने बानी छ। फेरि अहिले हाम्रो मन्त्रीहरूको त्यही, म पनि त्यही गर्छु होला कहिले कहिले, तर म सब त्यसमा बच्न खोज्छु। के कुरा भन्दाखेरि जनता खुसी हुन्छ भन्ने होइन, के काम गर्दाखेरि जनताको सेवा हुन्छ भन्ने कुरा काम गर्ने होला। हाम्रो वर्किङ स्टाइल त्यहीँनिर चाहिँ के अरे ग्यापिङ छ हाम्रो त्यहीँनिर। अरू के के कुराहरू चाहिँ भन्दै गर्दाखेरि चाहिँ यो गरी यो निर्णय गरियो भन्दाखेरि मान्छेको चाहिँ ताली आउँछ, मान्छे खुसी हुन्छ, त्यही मात्रै गर्ने, त्यसको प्रभाव त्यसको चाहिँ परिणाम भोलिको दिनमा के हुन्छ भन्ने कुरा चाहिँ ख्याल नगर्ने। आज चाहिँ सबभन्दा ठुलो समस्या त स्वास्थ्य क्षेत्र आजसम्म तहसनहसको क्षेत्र भन्छु मैले, अस्तव्यस्त भएको क्षेत्र। शिक्षा क्षेत्र त्यस्तै अस्तव्यस्त छ। हामीले यो सबै यस्तो अस्तव्यस्त चाहिँ यति धेरै रहेछ कि यो अस्तव्यस्त चाहिँ भित्र यसको चाहिँ सुधार कसरी गर्ने भनेर एउटा सुरुमा एउटा प्रारम्भ गरेको हामीले अध्यादेश ल्यायौँ। हामीले अध्यादेश किन ल्याएको म तपाईँलाई भन्छु। संसद चाहिँ बोलाउनु पर्ने थियो हामीले। संसदलाई जागिर दिने त सरकारले हो नि त, बोलाइदिने पनि सरकारले, अन्त्य गरिदिने पनि सरकारले, राष्ट्रपतिको मुखबाट भनाउँछौँ, तर प्रस्ताव सरकारको हुन्छ यो दिनदेखि चलाउने। किनभने संसदको चाहिँ बिजनेस हामीसँग मात्रै हुन्छ, संसदसँग हुँदैन। आफ्नो हाम्रो बिजनेसमा उनीहरूले कारण गर्दैन हो। हामीले कतिवटा विधेयक तयार गर्नु, त्यो विधेयकहरूमा चाहिँ छलफल चलाउने होला। अरू सार्वजनिक महत्त्वको विषय या चाहिँ अरू विषय त उसको चाहिँ आफ्नो जुरिस्डिक्सनभित्र कुरा हो। तर मुख्य चाहिँ सरकारलाई काम दिने, के अरे संसदलाई काम दिने त सरकारको काम हो। त्यसैले हामीले बैठक त बोलाउनै पर्थ्यो, संवैधानिक प्रावधान बैठक बोलाउनै पर्थ्यो संसदको, तर त्यो बैठक छलेर चाहिँ के अरे अध्यादेश ल्यायो भने चाहिँ व्यापक एकदम चाहिँ प्रचार भयो नि। त्यस्तो होइन भन्ने कुरा मैले तपाईँहरूलाई चाहिँ भन्न खोजेँ, किन तपाईँहरूलाई पनि केही भ्रम होला। किनभने हामीलाई के लाग्यो भनेदेखि हाम्रो नेपालको चाहिँ यो कार्यशैलीमा हाम्रो ऐन कानुनमा धेरै सुधार गर्नुपर्ने देखियो, एकैचोटि धेरै सुधार गर्नुपर्ने। र हामीलाई चाहिँ के अनुभव पनि छ भने संसदबाट चाहिँ एउटा चाहिँ विधेयक पास गर्नलाई 6 वर्ष लाग्यो। यो अधिवेशन सुरु भएपछि एउटा भ्रष्टाचार निवारण सम्बन्धी पहिलो संसद अध्यादेश अस्ति पास भयो। यो कहिले आएको रहेछ? यो 77 सालमा, 76 सालमा मस्यौदा के अरे संशोधनको मस्यौदा भएको, 77को सुरुमा चाहिँ संसदमा पेस भएको, 77, 78, 79, 80, 81, 5 वर्ष लाग्यो। एउटा विधेयक 5 वर्ष पास गर्दाखेरि 5 वर्ष लाग्छ। सुशासन कायम गर्नको लागि, प्रवर्धन गर्नको लागि, सार्वजनिक सेवालाई प्रभावकारी बनाउनको लागि 12वटा कानुनहरूमा संशोधन गर्नुपर्ने रहेछ हामीले। त्यो 12वटा कानुनमा संशोधन नगरिकन चाहिँ सुशासन कायम गर्ने कुरा र सार्वजनिक सेवालाई चाहिँ प्रभावकारी बनाउने कुरामा सकिँदो रहेछ।
त्यो 12वटा कानुन बनाउँदाखेरि त त्यही हिसाबले भन्दाखेरि हुन्छ 5 वर्ष लाग्ने भयो या 6 वर्ष लाग्न सक्ने भयो। सुशासन त आजको दिनदेखि चाहिएको छ, भोलिको दिनदेखि चाहिएको छ। सार्वजनिक सेवा प्रभावकारिता जनतालाई चाहिँ आजको दिन भोलि दिनु पऱ्यो नि। अनि निजीकरणको चाहिँ लगानी मैले किन लगानी त अहिले नै बढाउनु परेको छ, आजको दिनमै चाहिँ लगानी ल्याउनु परेको छ, वैदेशिक लगानी या निजी लगानी भित्राउनु परेको छ। निजीकरण ऐन त्यसको बाधक रहेछ, त्यसलाई पनि संशोधन गर्नुपर्ने छ। यो आर्थिक चाहिँ के नियमावली चाहिँ उत्तरदायित्व सम्बन्धी एउटा विधेयक छ, त्यसको चाहिँ संशोधन गर्दाखेरि पनि हामीले चाहिँ समय लाग्ने हो। अर्को चाहिँ तपाईँको व्यावसायिक प्रवर्धन र चाहिँ यो आर्थिक के अरे लगानी प्रवर्धनको लागि पनि हामीले 11वटा कानुनहरू संशोधन गर्नुपर्ने भयो। एउटा कानुन संशोधन गर्दाखेरि 5 वर्ष लाग्छ, 11वटा 5 सबै एकैचोटि गऱ्यो भने 5 वर्ष लाग्ने होला। व्यवसायको प्रवर्धन त आजै गर्नु परेको छ हामी। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो सबै चिज संसद चाहिँ सुरु हुनुभन्दा अगाडि नै हामीले किन ल्याएको भन्दाखेरि संसद भइरहेको बेला त अध्यादेश ल्याउनै पाइँदैन नि त, संसद नभएको बेला पो अध्यादेश। सरकारलाई अत्यावश्यक चिज यो गर्नु पर्यो भन्ने लाग्यो भने अध्यादेश लिएर ल्याउन पाउँछ। कुन बेला? संसद नचलिरहेको बेलामा। यो हाम्रो संवैधानिक प्रबन्ध हो। अनि अध्यादेश ल्याइसकेपछि जुन त्यस पछाडि जुन बोलाउने संसद हुन्छ त्यो संसदमा 60 दिनभित्र त्यो अध्यादेश पास गर्नुपर्छ, पास हुन्छ, पास गराउनुपर्छ। 60 दिनभित्र पास भयो भने त्यो अध्यादेश फेरि निलम्बन हुनुपर्छ, त्यो खारेज हुन्छ, त्यो कार्यान्वयनमा आउँदैन। कमसेकम चाहिँ 5 वर्ष लगाउन सक्दा चाहिँ 60 दिनभित्र चाहिँ बनाउन सकियो भने त यो चाहिँ फ्रेमवर्कभित्र राखियो, यो प्रक्रियाभित्र हालियो भने त 60 दिनमा 2 महिना 3 महिनामा त हाम्रो चाहिँ ऐन कानुन सबै संशोधन हुन्छ, संसदबाट हाम्रो अध्यादेश संशोधन हुन्छ, पास हुन्छ, पास भएपछि प्रतिस्थापन विधेयक बन्छ, प्रतिस्थापन विधेयकमा त्यो सबै कुरा आएपछि हामी 3-4 महिनाभित्र चाहिँ गर्न सक्यौँ भने त यो प्रशासन क्षेत्रको सुधारका कुराहरू, व्यवसायमा चाहिँ प्रवर्धनका कुराहरू, लगानी प्रवर्धनका कुराहरू, निजी लगानी चाहिँ भित्र्याउने कुराहरू सबै गर्न सक्छौँ नि त। अहिले हाम्रो समस्या त्यही छ हाम्रो, किनभने पैसा 18 खरबको 18.5 खरबको बजेट छ हाम्रो, तपाईँ ख्याल राख्नुपर्छ, सबैले चाहिँ हेरिराख्नुपर्छ। त्यो हाम्रो चाहिँ भविष्यको लागि बनाएको चाहिँ बजेट हो। त्यो 18 चाहिँ 18.5 खर्ब चाहिँ 18.5 खर्बको बजेटमा 3 खर्ब चाहिँ मात्रै हाम्रो विकासको लागि छुट्याएको छ, पुँजीको खर्च त्यति मात्रै छ। 3 खर्ब हाम्रो चाहिँ तपाईँको विदेशी चाहिँ ऋण र चाहिँ ऋणको ब्याज र साउँ तिर्ने, साउको किस्ता तिर्ने चाहिँ हामी छुट्याउनुपर्छ। हामी चाहिँ 12 अर्बभन्दा बढी, 12 खर्बभन्दा बढी प्रशासनिक खर्च हुन्छ। यत्रो मन्त्रालय छ, यत्रो चाहिँ सांसदहरू छन्, यत्रो प्रदेश छ, यत्रो कर्मचारी छ, 1 लाखभन्दा बढी ब्युरोक्रेसी छ, 1 लाखभन्दा बढी आर्मी छ, 1 लाख हाराहारीमा पुलिस छ, 65 स्वास्थ्यको कर्मचारी नै झन्डै 1 लाखको चाहिँ छ। सबै चाहिँ खर्च यति धेरै, 71% चाहिँ हाम्रो खर्च मात्रै छ। विकासको लागि जम्मा 29% छुट्याएको छ। त्यो 29%भित्र पनि आधा चाहिँ तपाईँको विकासको लागि लिएको ऋण, सरकार चलाउनलाई ऋण तिर्ने पैसामा खर्च हुन्छ, बाँकी चाहिँ 15%, टोटल बजेटको 15% जति मात्रै हाम्रो बजेटमा जान्छ। त्यस्तो मुलुक हो। त्यस कारणले हाम्रो विकास चाहिँ के भएको, किन भएको छैन, किन भएको छैन भन्ने हुन्छ। त्यो ती दुःखको कुरा कहाँनिर छ भने त्यो 1.5 खर्ब 3 खर्ब पैसा पनि तपाईँले सुन्नुभयो होला, यो 77 78 78 79 79 80 कति खर्च भयो? 1.5 खर्ब पनि खर्च भएन। गाँडामाथिको खटिरो भने यही होला नि त, गाँडामाथिको पिलो भनेको यही होला नि। पैसा त्यति थोरै चाहिँ छुट्याएको छ, त्यो पनि खर्च हुँदैन भनेपछि मुलुकको विकास कहाँबाट हुन्छ? अनि मध्यपहाडी लोकमार्ग 3 वर्षमा सक्ने कुरा 13 वर्ष भइसक्यो, अझै पनि एक तिहाई सकेको छैन। यहीँ तपाईँले देखिरहेको होला यो बाटो, यो चाहिँ कति कति दुःख पाइयो। अहिले पनि काठमाडौँदेखि मुलिङसम्म आउने बाटो चाहिँ धुलै धुलो खाएको कति वर्ष भयो? 5 वर्ष भएन, त्यो 3 वर्षमा सक्ने योजना थियो, अझै पनि 2 वर्ष लाग्छ होला थियो। यो चाहिँ सबै किन सुशासन नभएर, हाम्रो कर्मचारी जुन परिचालन गर्ने तरिका नभएर, त्यो ऐन कानुनमा चाहिँ त्यो समस्या भएर यो सबै चिजलाई चाहिँ हामीले यसपल्टको सरकारले गरेको ठुलो काम भनेको कुनै सडक बनाएको छैन। सडक फलाना सडक पुरा गर्यो भन्ने छैन, यो 7 वर्षले सब पुरा गर्नु पनि सक्ने होइन। फलाना नहर सकियो, या सिंहदरबारको चाहिँ के अरे संसद भवन सकियो, ठुल्ठुलो स्ट्रक्चर हुन्छ नि, या चाहिँ त्यो रेल चाहिँ मार्ग बनाइयो भन्ने छैन हाम्रो ठुल्ठुलो योजना। त्यही चाहिँ बिग्रेर भत्किएको सबै चिजलाई कसरी चाहिँ ठिक ठाउँमा ल्याउने भन्ने कुरा मात्रै छ। र हामीले चाहिँ प्राप्त गरेको उपलब्धि सबभन्दा ठुलो के हो भने मुलुक चाहिँ यो ठाउँमा मुलुकको समस्या रहेछ भन्ने कुरो स्वीकार गर्ने कुरो सबभन्दा ठुलो उपलब्धि हो। अब चाहिँ हामी बल्ल कसरी हिँड्नुपर्छ भन्ने कुरो चाहिँ सुत्ता लाग्छ। त्यस कारण मैले धेरै भनेको छु, तपाईँ के अरे सरकारको प्रवक्ता भएर सरकारले के गरेन भन्ने पनि सरकार विरुद्धमा बोल्न पाइन्छ भनेको मैले सही कुरा बोलेको, सरकारले धेरै गर्न सकेको छैन।
ए चाहिँ गरेर चाहिँ भनेर चाहिँ त्यो कुरा मञ्चमा आएर चाहिँ ठुल्ठुलो चर्का सुर्कामा कुराकानी गर्ने, फिल्डमा भएको केही पनि देखिँदैन, अनि त्यसको पछाडि पछाडि कार्यकर्ताहरू दौडाउने, यही चाहिँ गन्धित राजनीतिले, दुर्गन्धित राजनीतिले आज मुलुकको चाहिँ दशा भएको भन्ने कुरा बुझ्नु परेन। हामीले त्यो आज त्यो रियलाइजेसन गरेका छौँ। हामीले सम्म पुग्छु या चाहिँ म चाहिँ के अरे एसएसबीसम्म पुग्छु भन्ने कुरा उसलाई ढुक्क त्यो सिस्टमले बनाइदिनु पऱ्यो। अनि ऊ चाहिँ खुलेर त्यहाँ काम गर्न सक्छ, ऊ ड्रप आउट हुँदैन, ऊ कहीँ भागेर जाँदैन, अनि काम भविष्यप्रति निश्चित भएर काम गर्न सक्छ। त्यसो बाटो बनाउनुपर्छ भने त्यो सबै चिज चाहिँ हामीले बनाउन खोजेको अहिले चाहिँ। भन्दाखेरि पनि म एउटा मात्रै उदाहरण भन्छु। मेरो चाहिँ मन्त्रालयसँग जोडिएको आइटीको व्यवसायहरू छन् नेपालमा धेरै, यति धेरै डेभलप भइसक्यो। एआईको चाहिँ तपाईँको कम्पनीहरू चलाइरहेको मान्छेहरू थुप्रै छन्, अमेरिकामा काम गर्छ, यहाँ पनि काम गर्छ, सब भइरहेछ। आइटीमा कुनै बोर्डर छैन, जियोग्राफिकल बोर्डर या एडमिनिस्ट्रेटिभ कुनै बोर्डर छैन, त्यो संसारभरि एउटै हुन्छ एआई। यहाँ बसेर अमेरिकाको काम गरिरहेको हुन्छ, अमेरिका बसेर जापानको काम गरिरहेको छ, जापानमा बसेर अस्ट्रेलियाको काम गरिरहेको छ, होइन। हाम्रो त्यसो चाहिँ IT सेक्टरमा काम गरिरहेको चाहिँ सबै व्यवसायहरूले के भनाइ के थियो भने, होइन हामीले चाहिँ यहाँ मात्रै चाहिँ व्यवसाय चलाएर पुगेन हामीलाई, हामी त संसारभरि चल्छ हाम्रो। अमेरिकामा चाहिँ कुनै टेन्डर खोल्छ, कुनै कुनै चिजको कुनै प्रोग्रामको, हामीले त्यहाँ प्रतिस्पर्धा गर्न पाउँदैनौँ, किनभने त्यहाँ हाम्रो कार्यालय खुलेको छैन। यो नेपालको सरकारको कानुनले त्यहाँ कार्यालय नखोल भन्छ, पाउँछ फाइदा, त्यहाँ व्यवसाय गर्न पाउँछ, त्यहाँको टेन्डरमा उनीहरू बिडिङ गर्न पाउँछ, प्रतिस्पर्धा गर्न पाउँछ। त्यो प्रतिस्पर्धा जित्यो भने उनीहरूले अमेरिकामै काम गर्न पाउँछ, अस्ट्रेलियामा काम गर्छ, अमेरिकाको संसारभरि काम गर्न पाउँछ, उनीहरूको व्यवसाय धेरै फस्टाउँछ, उनीहरूले धेरै चाहिँ आम्दानी गर्न सक्छ, राजस्व नेपाललाई धेरै आउँछ, अनि रोजगारी सिर्जना चाहिँ त्यो थुप्रै पनि भइहाल्छ। त्यो काम किन नगरेका थियो हामीले? आजसम्म हाम्रो कानुनले बाँधिरहेको रहेछ, त्यो कानुनलाई संशोधन गर्न पनि हामीले अध्यादेश ल्याएको हो नि। त्यसैले अब चाहिँ हाम्रो चाहिँ नेपालको IT company सबैले विदेशमा काम गर्न पाउँछ, उनीहरू विदेशमा खोल्छ, त्यही काम गर्नुपर्छ, त्यहाँ पैसा कमाएको पैसा सजिलैसँग नेपाल ल्याउने चाहिँ कानुनी प्रबन्ध पनि हामीले गरेका छौँ अध्यादेशमा। त्यो अध्यादेशको विरोध किन गरेको? अध्यादेश भन्ने बित्तिकै विरोध गर्नुपर्छ र हाम्रो प्रतिपक्षीहरू चाहिँ के अरे दशाको कुरा गरेको मैले। अध्यादेशभित्र के छ भन्ने आधारमा पो त्यसको समर्थन र विरोध गर्नुपर्ने होला त। अध्यादेश संवैधानिक अधिकार हो, आफूले त्यो काम गर्दाखेरि ठिक हो नि, गतिलो पनि काम गरेको हुँदैन। 7 दिनभित्र कुनै सरकारी चाहिँ निजामती सरकारी या कुनै अड्डाका हाकिमहरूले आफू उसँग आएको चाहिँ जनताको समस्याहरू 7 दिनभित्र उसले तामिले गर्नुपर्छ, पुरा गर्नुपर्छ। त्यो चाहिँ पुरा गरेन भने उसले स्पष्टीकरण दिनुपर्छ, के कारणले पुरा गर्न सकेन भने आफ्नो माथिल्लो हाकिमले स्पष्टीकरण दिनुपर्छ। माथिल्लो हाकिमले त्यसको चाहिँ के अरे रिपोर्ट चाहिँ कार्य सम्पादन के अरे मूल्याङ्कन सूचीमा चाहिँ त्यसलाई राखेर त्यो काम नगर्ने मान्छेलाई या काम गरेको मान्छेहरूको त्यसको आधारमा त्यसको चाहिँ गरेर भोलि बढुवा चाहिँ हुँदाखेरि या उसको चाहिँ ग्रेडिङ चाहिँ बढाउँदाखेरि त्यसको पनि आधारमा मान्यो भने जनताले 7 दिनमा डेलिभरी पाउने भयो नि, सेवा पाउने भयो नि। सुकुम्बासीहरू छन्, लाखौँ चाहिँ अव्यवस्थित बसोबासी छ, तपाईँहरू पनि कोही कोही होला त्यही घरमा बसिराख्नु भएको होला, 25 वर्ष 30 वर्ष 40 वर्ष भइसक्यो घर बनाएर बसेको, तर आजको दिनसम्म तपाईँसँग लाल पूर्जा छैन। ती नेपालको बासिन्दा हो कि होइन? तिनीलाई त्यो लाल पूर्जा दिनु परेन, त्यो घरको मालिक बनाइदिनु परेन? उनीसँग चाहिँ उनले चाहिँ कानुन मिचेर गरेको छन्, त्यसलाई चाहिँ कुनै न कुनै मुआवजा राखेर त्यो तोकेर यति पर्सेन्ट मुआवजा दियो भने त्यो घर हुन्छ भनेर चाहिँ बनाइदिनु परेन, त्यो खुला गर्नु परेन। यो मुलुकको व्यवस्थित बसोबासीमा त्यो उनीहरूलाई दर्ज गर्नु परेन। यही समस्या समाधानलाई हामीले अध्यादेश ल्याएको, भूमि सम्बन्धी अध्यादेश ल्याएको। तर आज भूमि सम्बन्धी अध्यादेश यो सबै ल्याउँदाखेरि र विकास निर्माणमा जे खालको समस्याहरू त्यसलाई छुट्याउनलाई अध्यादेश ल्याउने त्यसको समर्थन गर्नु पऱ्यो नि। त्यो जनताको पक्षमा छ भने सुकुम्बासी हित गर्छु भनेर लागेको कम्युनिस्ट पार्टीहरू यसको यो कुरो किन विरोध गर्छ? अव्यवस्थित बसोबासीहरूको चाहिँ कुरा समस्या समाधान गर्नुपर्छ भनेको कुरोको विरोध किन गर्छ माओवादी केन्द्र लगायत अरू कम्युनिस्ट पार्टीहरू, जबकि उनीहरू सुकुम्बासीको पार्टी भन्छ? त्यसभित्रको कन्टेन्ट के छ, त्योभित्रको विषयवस्तु के छ, त्यसको आधारमा समर्थन विरोध हुनु पर्यो। हामीले जनताको अधिकार कहीँ खोसेको छौँ त्यसमा विरोध हुनु पर्यो। इन्डिभिजुअल लिबर्टीको कुरा कहीँ हामीले चाहिँ के अरे हस्तक्षेप गरिरहेको छौँ भने त्यहाँ उसले विरोध गर्नु पर्यो। खालि उत्पादन के अरे मूलक क्षेत्र, निर्यातमूलक या आयातमूलक चाहिँ के अरे उत्पादनमूलक क्षेत्रमा काम गरिरहेका उद्योगहरू या उद्यमीहरूलाई जे सुविधा थियो सेवामूलक क्षेत्रमा काम गरेको त्यो सुविधा थिएन, पार्सियालिटी थियो त्यहाँनिर। हामीले के भनौँ, उद्योग भनेको उद्योगै हो, सेवामूलकको चाहिँ उद्योग होस् कि उत्पादनमूलक उद्योग होस् कि व्यापारमूलक उद्योग होस् कि सबै उद्योग भयो भने सबैलाई समान चाहिँ के अरे अधिकार छ, समान चाहिँ सुविधा दिन्छौँ राज्यले भन्ने कुरो गलत छ। हाम्रो चाहिँ सेवा चाहिँ क्षेत्रको कन्ट्रिब्युसन अहिले पनि मुलुकमा चाहिँ 40 वर्षभन्दा धेरै बढी होला नि। उद्योगको कन्ट्रिब्युसन कति छ? थोरै छ। त्यस कारण त्यो सबै नमिलेको कुराहरूलाई मिलाएका छौँ हामीले। अहिले लगानीको चाहिँ के वातावरण बनाएका छौँ, होइन, काम गर्ने वातावरण बनाएका छौँ। सहकारीमा यत्रो ठुलो चाहिँ तपाईँको भयो झन्डै झन्डै 1 खरब पैसा सहकारीको जनताको चाहिँ बचतकर्ताको बचत हिनामिना गर्यो, हिनामिना भयो, त्यो हिनामिना गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने?
दण्ड सजाय तोक्ने नदिने कि नदिने, पहिलो त्यो चाहिँ गर्नु पर्यो। त्यो गर्ने कुरामा हाम्रो आजको कानुनको धेरै चाहिँ बारसिङ छ, त्यसलाई चाहिँ हामीले ठिक बनाउनु ठाउँमा ल्याउनुलाई सहकारी विधेयक ल्याएको हामीले, पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यो सहकारी बचतकर्ताहरूको बचत फिर्ता गर्ने वातावरण निर्माण गर्नु पर्यो। तेस्रो कुरा अहिलेसम्म सहकारीमा यत्रो चाहिँ हिनामिना किन भएको, मन पऱ्यो किन भने सहकारीमा त्यस्तो नियमन गर्ने चाहिँ कुनै बडी नै रहन्छ, कुनै अथोरिटी नै रहन्छ, बनाउनु पऱ्यो भनेर चाहिँ तेस्रो कुरा। चौथो कुरा सहकारीको एउटा संरक्षण कोष पनि गठन गर्नु पऱ्यो। कहीँ यस्तो नौबत आइलाग्यो भने त्यो चाहिँ तपाईँको त्यही चाहिँ कोषबाट चाहिँ बचतकर्ताको बचत के अरे फिर्ता गर्ने कुरा, बचत के अरे जनताको चाहिँ त्यो लुटिएको पैसा पाउने कुराको ग्यारेन्टी गर्नु पऱ्यो। यो चारवटा चाहिँ सुधारको लागि अहिलेको कानुन ऐन कानुन के अरे सहकारीसँग जोडेको 5-7वटा जे ऐन थियो त्यो काम नलाग्ने भएको हुनाले त्यसलाई सुधार गर्नुको लागि सहकारीको अध्यादेश ल्याएको हामीले। र आजको चाहिँ जे मन परेको छ, जे हिनामिना छ त्यो कुरा व्यवस्थित गर्ने हो भने सहकारीको त्यो अध्यादेशको समर्थन सबैले गर्नुपर्छ, त्यसमा विरोध गर्ने कुनै ठाउँ छैन। होइन अब चाहिँ हाम्रो पार्टीको नेता भएको हुनाले सहकारीमा चाहिँ के अरे सहकारीको रकम खाए पनि चाहिँ सुख पाउँछ, खाए पनि त्यसले उन्मुक्ति पाउँछ भन्ने त्यो बेग्लै कुरा हो। नेपालको राजनीतिक दलहरूले पाउनु पऱ्यो, के अरे बुझ्नु पऱ्यो क्या, आफूले चाहिँ भ्रष्टाचार गरे छैन भने न्यायिक छानबिन राम्रोसँग गर्न नदिने, सडकमा जुलुस निकालेर भ्रष्टाचार गर्ने मान्छेहरू भ्रष्टाचारबाट उन्मुक्ति पाउँदैन भन्ने कुरो बुझ्नु पऱ्यो सबैले। सरकारले तिनीहरूलाई उन्मुक्ति दिँदैन, तिनीहरूलाई चाहिँ जेलमै राख्छ, तिनीहरूलाई कारवाही गर्छ। जसले चाहिँ हिनामिना गरेको छ, जो चाहिँ भ्रष्टाचारी ठहरिएको छ, ठहरिएको छैन भने त सुख पाइहाल्छ नि। यो त फेरि सरकारले गर्ने, यो त अदालतले गर्ने कुरो, न्यायालयले गर्ने कुरो। हामीले छानबिन गर्ने हो। सरकारले चाहिँ नेपाल प्रहरी मार्फत छानबिन गर्छ। छानबिन गरेपछि त्यो चाहिँ के अरे संसदमा अदालतमा पेस गरेपछि हाम्रो कार्यपालिकाको कोर्टभित्रबाट न्यायपालिकाको कोर्टमा गयो। त्यो न्यायपालिकाले जे फैसला गर्छ त्यो हामी सबैले मान्नु पऱ्यो। त्यहाँबाट चाहिँ तपाईँको यो होइन भन्ने कुरा चाहिँ अभियोग लागेको कुरा चाहिँ मुक्त भयो भने मुक्त भयो। त्यस कारणले न्याय प्रणालीबाट चाहिँ मुक्त हुने हो, उन्मुक्ति पाउने हो चाहिँ उसको अपराधबाट पायो भने सडकबाट अपराधको उन्मुक्ति पाउने होइन भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। यति कुरा राखेँ। अहिलेको मन्त्रीले अहिलेको चाहिँ यो चाहिँ तपाईँको सरकारले चाहिँ जनताको अभिव्यक्ति स्वतन्त्र र प्रेस स्वतन्त्र हनन गर्यो भनेर चाहिँ स्याल हुइया गर्नेहरूको चाहिँ कुनै कमी छैन। तपाईँ एक दुईवटा मात्रै कुरा भन्छु। अर्कोको चाहिँ के अरे आइडी पासवर्ड क्र्यास गरेर आफ्नो चाहिँ के अरे खोलेर चाहिँ त्यहाँ तलमाथि गर्न पाइन्छ, त्यो चाहिँ अभिव्यक्ति स्वतन्त्रभित्र पर्छ, त्यो अपराध होइन, अपराध हो, त्यसलाई नियमन गर्नु पऱ्यो। ह्याक गर्ने भन्छ नि, आइडी ह्याक गर्ने, अर्को चाहिँ ह्याक गर्ने हो कि होइन? तपाईँको नामबाट चाहिँ उस गरेर चाहिँ आफ्नो बेनामी या मिथ्या चाहिँ आचार चाहिँ कुनै के अरे प्लेटफर्म चलायो या प्रयोग गर्यो, त्यो चाहिँ हाम्रो व्यक्तिगत लिबर्टीमा चाहिँ तलमाथि गरे हो कि होइन? त्यो अपराध हो कि होइन? अपराध हो। अझै तपाईँ कसैको चाहिँ के अरे त्यस्तो अश्लील चाहिँ भिडियोहरू चाहिँ या अडियो चाहिँ भिडियो बाहिर ल्यायो, त्यसको नाउँमा चाहिँ के अरे खास गरेर महिलाहरूमाथि त्यो नि त्यो के अरे त्यो बेचेर उसलाई थर्का, ल तेरो चाहिँ भिडियो चाहिँ म सार्वजनिक गरिदिन्छु, पैसा ल्याऊ यति, या यसो गर त्यसो गर, या यौन शोषणमा चाहिँ उसलाई चाहिँ बाध्य पार्ने, या उसलाई चाहिँ आत्महत्या गर्न बाध्य पार्ने, यो कुनै चाहिँ डेमोक्रेसी हो? यो राइट टु फ्रिडम हो? यो राइट टु चाहिँ एक्सप्रेसन हो? होइन होला नि त। त्यहाँ कुनै चिज छ त्यो अपराधलाई नियन्त्रण गर्ने त्यो सरकार हो। सरकारले यो चिजको चाहिँ नियन्त्रण गर्न खोजेको या यो चिजको नियमन गर्न खोजेको। र साइबर बुलिङ गर्न पाउँदैन, साइबर फिसिङ गर्न पाउँदैन, साइबर ह्याक गर्न पाउँदैन, मिथ्या चाहिँ यस्तो कुराहरू गर्न पाउँदैन। अझ अरू त अरू डिपफेक भन्छ नि अहिले एआईको विकास चाहिँ के भएको छ, एआईको विकास यति धेरै विकास भएको छ कि हाम्रो समाज। आज तपाईँको चाहिँ के अरे वर्किङ एफिसियन्सी 5% छ भने एआई प्रयोग गर्यो भने त 1000% बढिहाल्छ। तर त्यसको चाहिँ नेगेटिभ पार्ट पनि छ नि। यो पृथ्वी सुब्बा गुरुङले बोलिरहेको चाहिँ यस्तो चाहिँ के अरे भाषणको दुरुस्त चाहिँ उसको आवाज, उसको अनुहार, उसको सबै कुराहरू बनाएर एआईले बनाएर चाहिँ अरू ठाउँमा प्रयोग गर्न सक्छ। त्यसलाई डिपफेक भन्छौँ। त्यो गर्न पाइने कि नपाइने? एआईको दुरुपयोग गर्न पाइन्छ कि पाइँदैन? त्यसले समाजमा चाहिँ तपाईँको शान्ति सुव्यवस्था कायम गरिरहेको छ कि हत्या, हिंसा, लुटपाट चाहिँ प्रश्रय दिइरहेको छ? या अर्को चाहिँ हेट स्पिच भन्छ। दिलबहादुर चाहिँ के अरे प्राडा दिलबहादुर भनेको यस्तो मान्छे, यस्तो मान्छे, यस्तो मान्छे, उहाँलाई चाहिँ त्यो डिफेम गर्यो, हेट स्पिचहरू चाहिँ प्रकाशन गर्यो, त्यसलाई सेयरिङ गर्ने, त्यसलाई चाहिँ तपाईँको पोस्ट गर्ने, सारा गर्ने, सारा गर्ने, त्यो प्रयोगकर्ता भयो। अर्को चाहिँ त्यो जुन चाहिँ के अरे फेसबुक या चाहिँ मेसेन्जर या वाट्सएप या इन्स्टाग्राम, त्यो त मेटा भन्ने चाहिँ के अरे डिजिटल नेटवर्कको फ्रेम के अरे प्लेटफर्मले चाहिँ चलाएको होला नि त। त्यो प्लेटफर्मको चाहिँ जिम्मेवार, सञ्चालकको जिम्मेवारी हुने कि नहुने?
मुख्य जिम्मेवारी त सञ्चालक हो। अनि त्यो सञ्चालक चलाएको त्यो प्लेटफर्महरू चाहिँ प्रयोगकर्ताहरूको भूमिका ध्यान त उसले पनि पुऱ्याउनु पर्यो। समाजमा अशान्ति मचाउने, समाजमा दुर्भावना फैलाउने, अर्को हिन्दूहरू यहाँ त 10वटा भन्दा बढी धर्म मान्नेहरू छौँ हामी। एउटा धर्म मान्नेको विरुद्धमा अर्को धर्म मान्नेलाई चाहिँ कटाक्ष गर्यो, धार्मिक चाहिँ उन्मत्त के अरे झगडा चाहिँ फैलाइदियो, दुर्भावना फैलाइदियो। अघि हाम्रो चाहिँ के अरे डिबी सरले भन्दै हुनुहुन्थ्यो 142 भन्दा बढी जात जाति बसेको मुलुक हो यो, 124 भन्दा बढी भाषाभाषी बोल्ने मुलुक भाषीहरूको चाहिँ मुलुक हो यो, 10वटा भन्दा बढी धर्म मान्ने मुलुक हो। अब यस्तै चाहिँ धार्मिक सहिष्णुता चाहिँ नेपालको छ, त्यो त अनुपम छ। सामाजिक छ त्यो पनि अनुपम छ। सांस्कृतिक सहिष्णुता चाहिँ हाम्रो कायम छ, त्यो पनि नमुना हो नि मुलुकमा। फेसबुक राम्रोसँग प्रयोग गर्ने मान्छेलाई कसले रोक्छ, कसैले रोक्दैन, रोक्न पाउँछ? सरकार त त्यो प्रति प्रतिबद्ध छ नि। यो सरकार त्यस्तै चाहिँ तपाईँको निरङ्कुश व्यवस्था, यस्तो चाहिँ सबै जनताको इन्डिभिजुअल लिबर्टी, जसले जुन जुन व्यवस्थाले खोसेको थियो त्यो व्यवस्थालाई पल्टाएर यहाँसम्म आइपुगेर नयाँ संविधान बनाउने यो चाहिँ ठाउँमा छ। अहिले सरकार बनाएको पार्टीहरूको सरकार हो यो, कहिले पनि जनताको इन्डिभिजुअल लिबर्टीको विरुद्धमा जाँदै जाँदैन, जनताको चाहिँ के अरे डेमोक्रेटिक राइटको विरुद्धमा जाँदै जाँदैन, जनताको मौलिक अधिकारको विरुद्धमा जाँदैन। खालि अलि त्यसको नाममा जे खालको चाहिँ व्यवसायको नाममा, अलि त्यसको नाममा, विज्ञान प्रविधिको विकासको नाममा जे खालको गतिविधि चाहिँ राष्ट्र विरोधी गतिविधि, जनता विरोधी गतिविधि, व्यवस्था विरोधी गतिविधि, हाम्रो शान्ति सुव्यवस्था विरोधी गतिविधि, हाम्रो राष्ट्रिय चाहिँ एकतालाई चाहिँ विखण्डन गर्ने, अखण्ड के अरे त्यसलाई चाहिँ कमजोर बनाउने जुन खालको गतिविधि छ त्यसलाई चाहिँ रोक्न चाहिँ पर्छ। किनभने कुराकानी गरौँ न, लौ हामीले प्रस्ताव गरेको डिफेक्ट गर्यो कसैले, मैले भने 5 लाख तिर्नुपर्छ भन्यो, 5 लाख धेरै भयो भने त्यसमा छलफल गरौँ न, 3 लाख हुने हो कि 2 लाख हुने हो कि कति हुने हो। मैले 5 वर्ष चाहिँ के अरे कैद गर्नुपर्छ भने उदाहरण भनेको मैले, ल 5 वर्ष कैद त धेरै भयो, त्यस कारणले त्यसलाई चाहिँ सजाय त के अरे धेरै भयो, कैद त धेरै भयो, त्यो चाहिँ त्यो 3 वर्ष गरौँ भन्ने, अझ त्यो त थोरै भयो त्यो अपराधको हिसाबले, त्यसलाई 10 वर्ष गर्नुपर्छ, त्यो चाहिँ अब संसदले गर्छ, त्यो त अब मन्त्रालयले मन्त्रीले गर्दैन। त्यसैले यसबारेमा चाहिँ दण्ड सजायको बारेमा चाहिँ छलफल हुनसक्छ, थपघट हुनसक्छ। अब त थपघट गरे पनि, संशोधन गरे पनि, अब यसलाई चाहिँ परिमार्जन गरे पनि, यसलाई राम्रो बनाए पनि, यो घटाए पनि बढाए पनि, त्यो सबै संसदको कोर्टमा गयो, संसदमा गइसक्यो। त्यो संसदले गर्छ, मान्यज्यूहरूले गर्नुहुन्छ। त्यो कुरा बुझेर हामीले चाहिँ यो सबै कुराहरू चाहिँ मुलुकको हितको लागि ल्याएको हो, गरेको हो भन्ने कुरा चाहिँ बुझेर काम गर्नु लागि, किनभने हाम्रो त्यो दर्ता नभइकन चलाउँदाखेरि न त्यसलाई कारवाही गर्न सक्छ, न चाहिँ के अरे त्यसको पोइन्ट अफ कन्ट्याक्ट नतोक्दाखेरि केही पनि गर्न सक्दैन। अनि त्यसले यत्रो चाहिँ नाफा गरिरहेको छ, त्यसको कन्ट्रिब्युसन नेपालमा के हो त? हाम्रो त्यो सोसल कन्ट्रिब्युसन के? दुर्गम गाउँ बनाउनु पनि सरकारको हो भने त्यो टेलिकमले जहाँ आम्दानी धेरै हुँदैन, अनि जहाँ मान्छे बजार छ, जहाँ चाहिँ तपाईँको तराईको बस्ती 52% पपुलेसन त तराईमा छ, 20वटा जिल्लामा छ। त्यो 20वटा जिल्लामा हाम्रो टावरै छैन भने नि हुन्छ। यो टेलिकमले चाहिँ त्यो एनसेल कसैले भन्छ, एनसेलले चाहिँ त्यहाँका हाकिमहरूलाई किन यसै चाहिँ भएको भन्छ, त्यो त मलाई थाहा छैन। तर अब त्यहाँ चाहिँ लैजानु पर्ने सबै राजमार्गमा चाहिँ कति हुन्छ, जस्तो व्यापार गर्ने हो भने काठमाडौँदेखि हामी पोखरासम्म आउँदाखेरि कति ठाउँमा आउँछ चाहिँ आउँदैन, अवरुद्ध हुन्छ तपाईँको टेलिफोन नेट डेटा चाहिँ कति ठाउँमा आउँछ, धेरै ठाउँमा आउँदैन। म डेटा प्रयोग गरिरहन्छु। 6 घन्टा लाग्यो भने 6 घन्टा तपाईँ त बेरोज के अरे फुर्सद हुन्छ नि, त्यो 6 घन्टा फुर्सद तपाईँले चलाउने एउटा मात्रै कुरो त्यो फोन हो तपाईँको हातमा। गार्जियन्सको चाहिँ कामहरू हुन सक्दछ होइन।
हिमालयन अस्पतालको 32औं वार्षिक साधारण सभाको अवसरमा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले सम्बोधन गर्नुभएको थियो र यहाँ चाहिँ समसामयिक विषयमा र अध्यादेश ल्याएको विषयमा पनि उहाँले प्रश्न पार्नुभएको छ।
र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि राम्रो राम्रो सामानहरू किन्न कहिले कहिले पैसा, अहिले त धेरै चाहिँ मेसिनहरू यस्तो आएको छ कि अरबौँ अरब लाग्ने, तर त्यसले धेरै काम एकैचोटि गर्ने मेसिनहरू।